नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एभरेस्ट कलर लिमिटेडले आईपिओ जारी गर्ने भएको छ। यसले यही वैशाख 16 गतेदेखि आईपिओ सर्वसाधारणका लागि जारी गर्ने भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस्, ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त गर्न सकिनेछ, प्राप्त हुनेछ। एभरेस्ट कलर लिमिटेडले यही वैशाख 16 गतेदेखि आईपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले पहिलो चरणमा आईपिओ निष्कासन गर्नेछ र पहिलो चरणमा आईपिओ निष्कासन गर्नका लागि यसले वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहनुहुनेहरूका लागि आईपिओ जारी गर्नेछ र कम्पनीले जारी पुँजीको 30 करोड रुपियाँको 26.33 प्रतिशतले हुन आउने 7 करोड 90 लाख रुपियाँको आईपिओ जारी गर्नेछ। यसले 7,90,000 किता आईपिओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। यसमध्ये 10 प्रतिशतले हुन आउने 79 लाख रुपियाँ बराबरको आईपिओ वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आवेदन खुला हुनेछ। यसले चाहिँ 79,000 किता सेयर चाहिँ वैदेशिक रोजगारमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूको लागि बिक्री खुल्ला गरेको हो र कम्पनीले आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिन सकिने कम्पनीले जानकारी दिएको छ भने अधिकतम भने 7,000 कितासम्म आवेदन दिन सकिने कम्पनीले जानकारी दिएको छ। र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छिटोमा वैशाख 22 गतेसम्म आवेदन दिन सकिने कम्पनीले जानकारी दिएको छ र कम्पनीले बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। यदि तपाईँ मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानलसँग जोडिएर रहनुहोस्। तपाईँलाई नयाँ नयाँ सेयर सम्बन्धी भिडियोहरू, आइपिओ, एफपिओ, म्युचुअल फन्ड, डिबेन्चर, नगद तथा लाभांशहरूको वितरणहरू र कम्पनीका एनालाइसिस भिडियोहरू तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।